एमालेको उम्मेद्वार नै राष्ट्रपति हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रपति राष्ट्रिय सहमतिका आधारमा चयन गर्नुपर्ने नेता शर्माको भनाई। यस्ता छन् मन्त्रिपरिषद बैठकका निर्णय। राष्ट्रपति उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने राप्रपाको निर्णय। कर्मचारी कुट्ने विरुद्ध रौतहट प्रहरीले लिएन प्राधिकरणको केटा निजायरी। दिलीपको हत्या गर्ने क्रसर उद्योगलाई जन्मकैद, मतियारलाई 12.5 वर्ष जेल। त्रिभुवन विमानस्थलमा ठूला जहाज अवतरणमा समस्या। विकास निर्माणका कार्यमा अनुगमन र मूल्याङ्कन प्रभावकारी नभएको रमेश लेखकको भनाई। कास्कीको माछापुच्छ्रे गाउँपालिकाका वडा अध्यक्षले कुटे कर्मचारी। चलचित्र फुलबारीको बक्स अफिसको शीर्ष स्थान कायमै। सेल्फी र सोर्ड आर्टको अकुपेन्सी कमजोर। सर्वोच्चले दिएन सन्दीपलाई विदेश जाने अनुमति। केपी ओली कपमा एनआरटीलाई हराउँदै आर्मी सेमिफाइनलमा प्रवेश। काङ्ग्रेसलाई राष्ट्रपति तथा माओवादी र एकीकृत समाजवादीलाई प्रधानमन्त्री दिने बारेमा छलफल। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस एमालेको सहकार्य पनि हुन सक्ने एमाले नेता ग्यावलीको भनाई। प्राविधिक शिक्षा सरकारको प्राथमिकतामा परेको मन्त्री शर्माको भनाई। हात्ती नियन्त्रण गर्न सांसद बर्तौलाको माग। सडक विभाग र केयुकेएल को काम गर्न नसक्नु के कारण हो भन्दै तोसीमा कार्कीको प्रश्न। गंगालाल श्रेष्ठद्वारा राष्ट्रपतिमा उम्मेदवारी घोषणा। एमालेको सचिवालय बैठक शनिबार बस्ने। सांसद चौधरीको निलम्बन फुकुवा, राष्ट्रपति निर्वाचनमा भोट दिन पाउने। जनतालाई सिंहदरबार प्रवेशमा व्यवस्था सहज बनाउन सांसदहरूको माग। काठमाडौँ महानगरपालिकाको मेलमिलाप केन्द्रमा घर बहाल समस्या समाधानका उजुरी धेरै। पूर्व राजा ज्ञानेन्द्र ठिक ठाउँमा बस्नुपर्ने मन्त्री मोदीको भनाई। रुस युक्रेन युद्धको विरोध गर्दै प्रदर्शन। लोक तथा दोहोरीगीत प्रतिष्ठानको महाधिवेशन धादिङमा सुरु। कबड्डी 5 निर्माण हुने र युक्रेनमा आक्रमणको सुरु गरेको एक वर्ष पूरा, हात हतियार उत्पादन बढाउने रुसको तयारी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 13 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको उम्मेद्वार नै राष्ट्रपति हुने दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। अध्यक्ष ओलीले राष्ट्रपति एमालेकै हुने हो पुस 10 गते नै भइसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्ला घटनाक्रम बारेमा आफूलाई थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति एमालेको हुन्छ भन्ने कुरा त हामीले पुस 10 मा नै भनेका थियौँ, अरू घटनाक्रम हामीलाई थाहा छैन। प्रतिनिधि सभाको बैठक अगाडि नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालको बैठक बसेको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रपति चयनका लागि दलहरूबीच भइरहेको छलफलप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका उपमहासचिव शर्माले सेरोमोनियल राष्ट्रपतिलाई कार्यकारी जस्तै गरेर छलफल अगाडि बढाउनु दुखद भएको बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चयन गर्नुपर्ने अडान राख्नुभयो। जनताले तानातानका लागि नभइकन सहकार्यका लागि मुलुकलाई अगाडि बढाउने गरी मत दिएको उल्लेख गर्दै उहाँले सोही मतको सम्मान गर्दै सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने काममा एकताबद्ध हुन सबै राजनैतिक दल र संसदहरूलाई आग्रह समेत गर्नुभएको हो। उपमहासचिव शर्माले राजनैतिक दलले राष्ट्रिय सहमति तथा उत्पादन वृद्धि, रोजगारीको अवसर सिर्जना गरी मुलुकलाई समृद्ध बनाउने महाअभियानमा जुट्नुपर्ने बताउनुभयो। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। फागुन 11 गते बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको हो। शुक्रबार मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको बताइन्छ। उहाँले 2079 चैत 13 देखि 16 गतेसम्म थाइल्याण्डको बैंककमा आयोजना हुने 10औं एसियाली Pacific Forum on Sustainable Development कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई स्वीकृति दिने निर्णय भएको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपतिको उम्मेद्वारको समर्थक वा प्रस्तावक नबस्ने निर्णय गरेको छ। राप्रपा कार्य सम्पादन समितिको शुक्रबार बसेको बैठकमा राष्ट्रपति निर्वाचनमा भाग लिने नलिने भन्ने बारेमा छलफल भएको थियो। बैठकले राष्ट्रपतिको कुनै पनि उम्मेद्वारको समर्थक वा प्रस्तावक नबस्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले जानकारी दिनुभयो।
राजनीतिक दबावमा जिल्ला प्रहरी कार्यालय रौतहटमा नेपाल विद्युत प्राधिकरणका कर्मचारीमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै दिएको किटानी जाहेरी दर्ता स्वीकार गरेको छ। त्रिभुवन शाह भनेर चिनिने अमन लाल शाह र धीरज पाण्डे सहितको नेतृत्वमा आएको करिब 30 जनाको समूहले प्राधिकरणको मौलापुर वितरण केन्द्र परिसरमा पछि सहायक इन्जिनियर महेन्द्र चौधरीलाई कुटपिट गरी अपहरण शैलीमा जबरजस्ती गाडीमा राखेर अनाधिकृत रूपमा बिजुलीको लाइन जोड्न लगाएको थियो। प्राधिकरणको मौलापुर वितरण केन्द्रका प्रमुख अरुण कुमार शाहले गत सोमबार घटनामा संलग्न व्यक्तिले मुलुकी अपराध संहिता 2074 बमोजिम अपहरण सम्बन्धी कसुर गरेको हुँदा सजाय माग गर्दै जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दिएका थिए। पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहरिएका 3 जनालाई कैद सजाय सुनाइएको छ। मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति जरिवाना हुने फैसला सुनाइएको हो। यस्तै हत्यारा मतियारा दोषी ठहर भएका जितेन्द्र महतोको हकमा भने 12.5 वर्ष कैद र 2,50,000 जरिवाना हुने अदालत धनुषाले फैसला सुनाएको छ। जिल्ला अदालत धनुषा इजलास नम्बर 6 का न्यायाधीश चित्रबहादुर गुरुङले फैसला सुनाएको इजलास अधिकृत विष्णु भट्टराईले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरणमा समस्या भएको छ। अवतरण गर्न नसकेपछि दुईवटा जहाज ओभरसुट गरेका छन्। विमानस्थलमा हावाको गति बढी भएकाले अवतरण गर्न कठिनाई भएको विमानस्थलले जनाएको छ। कतारको दोहा र मलेसियाको कलामपुरबाट आएका दुईवटा विमान अवतरण गर्न नसकेपछि आकाशमै घुमिरहेका हुन्। हावाको गति कम भएपछि अवतरण गर्ने विमानस्थलले जनाएको थियो। कार्यालयका अनुसार ठूला जहाज अवतरणमा समस्या देखिएको र अरू जहाज भने उडान र अवतरण नियमित भएको जनाएको थियो। नेपाली कांग्रेसका सांसद रमेश लेखकले विकास निर्माणका कार्यमा अनुगमन र मूल्याङ्कन प्रभावकारी नहुँदा तोकिएको समयमा योजना तयार नभएको बताउनु भएको छ। एकतिर सडक पिच गर्दै जाँदा अर्कोतिर भागबाट भने भत्किन सुरु भइसक्ने विकास मोडेललाई सुधार गर्नुपर्ने सांसदको भनाइरहेको छ। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधिक माथि विचार गरियोस् भन्ने प्रस्तावमा बोल्ने क्रममा लेखकले भन्नुभयो, योजनाहरू तर्जुमा गर्छौं, बजेट विनियोजन गर्छौं, तर योजना समयमा सम्पन्न हुँदैन। अनुगमन तथा मूल्याङ्कनको कार्य प्रभावकारी हुन नसकेको उहाँले संसदमा सुनाउनुभयो। राज्यको अपशब्द समयको दुरुपयोग हुन नदिन मूल्याङ्कन र अनुगमन जरुरी छ, उहाँको भनाइ छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 का वडाध्यक्ष रामबहादुर गुरुङले कर्मचारीमाथि हातपात गरेका छन्। उनको कुटपिटबाट assistant sub engineer Laxman GC घाइते भएको जनाइएको छ। उनको नाकमा चोट लागेको छ। शुक्रबार बिहान गाउँपालिकाको होमस्टे लागत तयार पार्ने विषयमा विवाद हुँदा गुरुङले असिस्टेन्ट सब इन्जिनियर लक्ष्मण जीसीमाथि हातपात गरेका हुन्। असिस्टेन्ट र सब इन्जिनियर जीसीले वडाध्यक्ष गुरुङबाट सुरक्षा भएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा सुरक्षा माग गर्दै उजुरी दिएका छन्। वडाध्यक्षलाई आवश्यक कारवाही गर्न पनि उनले माग गरेका छन्। नेपाली फिल्म फुलबारी दोस्रो शुक्रबार पनि घरेलु बक्स अफिसमा शीर्ष स्थानमा देखिएको छ। शुक्रबार रिलिज भएको दुई विदेशी फिल्म बलिउड सेल्फी र जापानको सोर्ड आर्ट भन्दा विपिन कार्की स्टार फिल्म अकुपेन्सीको आधारमा अगाडि देखिएको हो। शुक्रबार देशव्यापी रूपमा फुलबारीको अकुपेन्सी 50% हाराहारी रहँदा सेल्फीको अकुपेन्सी 20% पनि नभएको जनाइएको थियो। सोर्ड आर्ट केओभेक्स सहितका सीमित मल्टिप्लेक्समा रिलिज भए पनि यसको अकुपेन्सी 2 अङ्क पनि छैन। पहिलो साता उत्कृष्ट कमाई गरेको फुलबारीले सकारात्मक ओल्ड अफ माउथको मद्दतमा दोस्रो शुक्रबार बक्स अफिसमा शीर्ष स्थान बनाएको थियो। पहिलो साता रामबाबु गुरुङ निर्देशित फिल्मले देशव्यापी 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको वितरण गोविन्द साई उपलब्ध गराएको निर्माताले औपचारिक रूपमा कमाई बारेमा सार्वजनिक गरेका थिए। सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई वैदेशिक भ्रमणमा जान अनुमति दिएन। साथै अर्को मुद्दालाई पनि साथमा राखेर आइतबार नै पेशी गर्न आदेश दिएको जनाइएको छ। क्रिकेटर लामिछाने विरुद्ध नाबालिग बलात्कारको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। त्यो मुद्दामा जिल्ला अदालतले सन्दीपको पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध लामिछानेले गरेको निवेदनमा उच्च अदालत पाटनले 28 पुसमा उपत्यका छाड्न नपाइने, विदेश जान नपाइने जस्ता शर्तसहित 20 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। धरौटीमा छुटेपछि क्रिकेट संघले उनलाई निलम्बन हटाएर राष्ट्रिय टिममा राखेको हो। उनले लिग 2 अन्तर्गत काठमाडौँमा भएको स्कटल्यान्ड र नामिबिया विरुद्धको त्रिकोणात्मक श्रृङ्खला खेलेका छन्। लगत्तै नेपालले युएमा अर्को श्रृङ्खला खेल्दैछ। यसका लागि सन्दीपले विदेश जान अनुमति माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए।
विभागीय टोली Tribhuvan army club KP Oli cup राष्ट्रिय च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ। एन्फा कम्प्लेक्समा न्युरोड टिम एनआरटीलाई पेनाल्टी सुटआउटमा 5-4 को गोलले हराउँदै आर्मी अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनेटमा एक एक गोलको बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। अब आर्मीले सेमिफाइनलमा सातदोबाटो युथ क्लबसँग खेल्नेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभाग रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। चार दलबीच कांग्रेसलाई राष्ट्रपति र माओवादी र एकीकृत समाजवादीलाई प्रधानमन्त्री दिएर शक्ति बाँडफाँड गर्ने बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादीबीच सत्ता समीकरण र बाँडफाँड विषयमा छलफल भएको हो। बैठकमा चुनाव अगाडिको 5 दलीय गठबन्धन बेउतार्नेदेखि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका बारेमा विषयमा समेत प्रवेश गरेर छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री पद 4 वर्ष माओवादीलाई र 1 वर्ष एकीकृत समाजवादीलाई तथा उपराष्ट्रपति पद जसपाले लिने बारेमा कुराकानी भएको छ। यस विषयमा छलफल मात्रै भएको र निर्णय हुन बाँकी रहेको नेताहरूको भनाइ छ। पुनः बैठक फेरि बस्ने र चार दलको शीर्ष नेताहरूबीच छलफल हुने जनाइएको छ। त्यसअगाडि आफ्ना दलभित्र छलफल गर्ने नेताहरूको तयारी छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले राष्ट्रपति निर्वाचनमा कांग्रेस र एमालेको सहकार्य हुन सक्ने बताउनु भएको छ। पाँच थरको फिदिम पुग्नुभएका ज्ञावलीले शुक्रबार बिहान पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। मुलुकमा स्थिर र बहुराजनैतिक चलखेल रोक्नका लागि मुलुकका प्रमुख दलबीच सहकार्य अपरिहार्य हुने चर्चा गर्दै ज्ञावलीले कांग्रेस सकारात्मक भए संसदमा आएर राष्ट्रपति निर्वाचनमा सहकार्य हुने सम्भावना यथार्थ रहेको बताउनुभयो। राष्ट्रपति निर्वाचनका सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाटो बिराएको ज्ञावलीको आरोप रहेको थियो। कांग्रेस माओवादी बीचको तत्कालीन गठबन्धनमा भएको सहमति अनुसार कांग्रेसले पहिलो कार्यकालमा प्रधानमन्त्री दिन तत्पर नभएपछि एमाले उद्धार गरेको र प्रधानमन्त्री बनाएको दाहालले सहमति विपरीत एमालेलाई राष्ट्रपति पदमा अस्वीकार गरेकोमा आफूहरू सशंकित भएको उहाँको भनाइ छ। मङ्सिर 4 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणाम आए लगत्तै एमाले औपचारिक रूपमा कांग्रेससँग देशको हितका पक्षमा छलफल गर्न चाहे पनि कांग्रेस नेताहरूले अस्वीकार गर्दा माओवादीलाई साथ दिएको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्राविधिक शिक्षा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको 35औं वार्षिक उत्सवको शुक्रबार उद्घाटन गर्दै उहाँले सरकारले बजेटको समेत प्राविधिक शिक्षाका लागि प्राथमिकता दिएको बताउनुभयो। मन्त्री शर्माले भन्नुभयो, देशलाई सिपयुक्त जनशक्ति आवश्यक छ। त्यसै गरी सरकारले बजेटमा पनि प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेको र सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा पनि प्राविधिक शिक्षा परेको छ। हातमा सिप भएका जनशक्ति नेपालमा धेरै रहेको चर्चा गर्दै उहाँले पढाइलाई मात्रै नभइकन अनौपचारिक शिक्षाका रूपमा हातमा सिप नभएका जनशक्तिको पनि शिक्षा ऐनले सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले देशका सबै युवाहरूलाई हातमा सिप दिएर दक्ष जनशक्ति बनाएर रोजगार सिर्जना गर्नुपर्ने औल्याउनुभयो। अन्य विषयमा पढ्न नसक्ने मात्रै प्राविधिक शिक्षा पढ्न सिटिभिटी आउँछन् भन्ने भ्रम रहेकोले पनि यो भ्रमलाई चिन्नु आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। नेकपा एमालेका सांसद महेश बर्तौलाले मकवानपुरको मनहरियामा एम गज नामक हात्तीले स्थानीयलाई दुःख दिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हात्ती नियन्त्रण गर्न माग गर्नुभएको हो। सांसद बर्तौलाका अनुसार उक्त हात्तीको आक्रमणबाट मनहरीका 64 वर्षका राधा अधिकारीको मृत्यु भएको छ। हात्तीले स्थानीय बालीमा नोक्सानी पुर्याउँदै आएको छ। हात्तीको आक्रमणमा पर्ने डरले विद्यार्थीहरू विद्यालय जान सकिरहेका छैनन्, तर राष्ट्रिय निकुञ्ज र वन कर्मचारीहरूले हात्ती नियन्त्रणका लागि पर्याप्त भूमिका निर्वाह नगरेको सांसद बर्तौलाले बताउनुभयो। अविलम्ब हात्ती नियन्त्रण गर्न र मृतकलाई क्षतिपूर्ति माग गर्दछु, बर्तौलाले प्रतिनिधि सभाको बैठकमा भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद तोसीमा कार्कीले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाको काम समयमै सम्पन्न नहुँदा समस्या भनी सरकारको ध्यानाकर्षण गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सडक आयोजनाहरू निर्माणमा रहेको व्यतिथि अन्त्य गर्न आग्रह गर्नुभएको हो। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नानकाजी श्रेष्ठलाई संसदमा कार्कीको प्रश्न छ, सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? यससँगै जोडिएर उहाँले भन्नुभयो, नेपाल सरकारको संघीय मामिला मन्त्रालयको मन्त्रिपरिषद प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जान नसक्नु, भैँसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ, टुडीखेल फर्सीडोल सडक 6 वर्षबाट अलपत्र रहेको, सातदोबाटो चापागाउँ कान्तिपथ मुआवजाको कारण रोकिएको उल्लेख गर्दै उहाँले थप्नुभयो, ठूला ठेकेदारको मिलेबतो र दबाव हो, उहाँले प्रश्न गर्नुभएको छ।
नेपाल नौलो जनवादी पार्टीका अध्यक्ष गंगालाल श्रेष्ठले राष्ट्रपति पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। शुक्रबार सांसद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरेर श्रेष्ठले देशमा शान्ति र स्थायित्वका लागि आफूले राष्ट्रपतिमा उम्मेदवारी दिन लागेको बताउनु भएको हो। पत्रकार सम्मेलनमा श्रेष्ठले नेपाली जनताले देशको राजनीतिक निकासा पाएको र समृद्ध नेपाल भएको देख्न चाहेको भए पनि केही राजनैतिक पार्टीका कारण त्यो सम्भव नरहेको बताउनुभयो। उहाँले देशको अस्मितामाथि गिद्दी नजर लगाएकाहरूलाई परास्त गर्न र उन्नति र प्रगति जान नदिने विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। उहाँले आफूले देशको समृद्धिको अभियानमा लाग्दा ज्यान मार्ने धम्की समेत आएको बताउनुभयो। रिक्सा चलाएर पत्रकार सम्मेलन स्थलमा पुग्नुभएका श्रेष्ठले देशमा शान्ति र समृद्धिको नारा बोकेर 78 फागुन 28 गतेबाट 77वटै जिल्लामा रिक्सा यात्रा गरेको जानकारी गराउँदै आफूलाई राष्ट्रपति चुनावमा सहयोग गर्न दलहरूलाई अपील समेत गर्नुभयो। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रपति निर्वाचन र पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट बारेमा छलफल गर्न बैठक बोलाएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार शनिबार बिहान 9 बजे ललितपुर स्थित पार्टी मुख्यालयमा बैठक बोलाइएको छ। राष्ट्रपति निर्वाचनका लागि शनिबार मनोनयन र यही फागुन 25 गते निर्वाचन हुँदैछ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको निलम्बन फुकुवा भएसँगै राष्ट्रपतिको निर्वाचनमा भाग लिन पाउनुहुने भएको छ। यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि सांसद चौधरी निलम्बित भएका कारण मतदाता सूचीमा उहाँको नाम समावेश थिएन। बिहिबार निर्वाचन आयोगका सांसद चौधरीमाथि संसदले गरेको निलम्बन फुकुवाको पत्र पुगेसँगै उहाँको नाम मतदाता सूचीमा समावेश गरेर अन्तिम नावली प्रकाशन गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। सांसद चौधरीले अदालतको आदेश कार्यान्वयन गराउनका लागि गत माघ 19 गते पक्राउ गरेको थियो। झण्डै 10 वर्ष अगाडि ट्र्याक्टरमा आगजानी गरेको घटनाको दोषी ठहर भई 6 महिना कैद र 8,19,000 बिगो भराउका लागि पक्राउ परेपछि उनी प्रतिनिधि सभा सदस्यबाट निलम्बित थिए। यस्तै हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरीले पनि राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। महतो निलम्बनमा नपरेकाले उनको नाम पनि मतदाता सूचीमा समावेश रहेको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले सर्वसाधारणलाई सिंहदरबारमा प्रवेश सहज व्यवस्था मिलाउन माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै ज्वालाले मन्त्री, सांसद र चिने जानेका कर्मचारी नहुने व्यक्ति सिंहदरबारमा छिर्न नसक्ने बताउनुभयो। सेवाग्राहीहरू सिंहदरबार बाहिर मन्त्रालय जति सिंहदरबारभित्र हुने यस्तो अवस्थाको अन्त्य हुनुपर्ने ज्वालाको भनाइ छ। हामी सुशासन जवाबदेहिताको कुरा गर्छौं, तर जनता प्रताडित गर्ने काम बन्द गरौं। सभामुखबाट आजै रुलिङ गर्नुपर्यो। सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस्, उहाँको माग छ। काठमाडौँ महानगरपालिकाले वडा वडामा बनाएको मेलमिलाप केन्द्रमा घर बहालको समस्या समाधान गर्नेको माग बढ्न थालेको छ। महानगरपालिका 19 दिल्ली बजारमा गठन भएको मेलमिलाप केन्द्रमा घर भाडा लिएर वर्षौंदेखि तालाबन्दी भएको, बहाल नतिरेको, बहाल बस्नेलाई निकाल्नुपर्ने लगायतका समस्या बढिआएको हो। वडा सदस्य रेणु श्रेष्ठको संयोजकत्वमा गठन भएको केन्द्रमा आएका सयौं उजुरीमध्ये घर भाडा सम्बन्धी विषय धेरै रहेको छ। कोरोना महामारीका बेलामा डेरा छोडेर हिँड्ने, अझै नफर्किने लगायतका कोठा खाली गर्न निवेदन पनि उत्तिकै धेरै रहेको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। यस वडामा धेरै घरबेटीको आय आर्जनको स्रोत भनेको डेरा भाडा भएकाले पनि यस्तो निवेदन धेरै आएको उहाँको भनाइरहेको छ। वडामा 4 महिना अगाडि केन्द्र गठन गरेर सामान्य समस्यालाई पनि वडामै समाधान गर्न थालिएको हो। वडामा मिलाउन नसकिएका समस्या मात्र महानगरपालिकाको न्यायिक समितिमा पठाउने गरेको वडाध्यक्ष कुश ढकालले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री आनमलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा मन्त्री मोदीले 1-2 हजार मान्छे जम्मा हुँदैमा मै नै राजा हुँ भन्ने नसोच्न चेतावनी दिनुभएको हो। गणतन्त्रका लागि हजारौं हजार सडकमा भएको भन्दै उहाँले मुलुक फेरि पश्चिमागमनतर्फ नजाने बताउनुभयो। देशलाई ठिक तरिकाबाट अगाडि लैजान खोजिरहेको बेलामा खलबल्याउन नखोज्न पनि आग्रह गर्दै उहाँले भन्नुभयो, पूर्व राजा ठिक ठाउँमा बस्नुपर्छ उहाँको भनाइ छ। मानवाधिकार तथा शान्ति समाजले रुस युक्रेन युद्ध तत्कालका लागि अन्त्य हुनुपर्ने भन्दै प्रदर्शन गरेको छ। समाजले रुस युक्रेन युद्ध सुरु भएको एक वर्ष पुगेको दिन त्यसको विरोध गर्दै शुक्रबार देशभर विभिन्न जिल्लामा प्रदर्शन गरेको हो। सो विध्वंसकारी युद्ध तत्कालका लागि अन्त्य गर्नुपर्ने भन्ने नारासहित समाजले महोत्तरी, रूपन्देही, आसाम, चितवन, नलपुर, इलाम, शङ्खसभा लगायतका एक दर्जन भन्दा बढी जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले रुस युद्ध तत्कालका लागि रोक, रुस शान्ति प्रक्रिया प्रवर्धन गर, युक्रेनमाथिको आक्रमण तत्काल बन्द गर लगायतका नारा र शक्तिका पक्षमा प्लेकार्डहरू बोकेका थिए। बुटोलमा आयोजित प्रदर्शनमा बोल्दै शान्ति समाजका निवर्तमान सभापति गोविन्द खनालले यो युद्ध समाप्तिका लागि संयुक्त राष्ट्र संघले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशन धादिङ सदरमुकाम धादिङ बेसीमा सुरु भएको छ। महाधिवेशनको शुक्रबार बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले उद्घाटन गर्नुभएको हो। महाधिवेशन शुभारम्भ गर्दै मुख्यमन्त्री जमरकट्टेले मुलुकको विकासमा संगीतको योगदान अतुलनीय रहेको बताउनुभयो। यसका लागि एकजुट भएर अगाडि बढ्न समेत उहाँले आग्रह गर्नुभयो। आफू पनि लोक तथा दोहोरी गीतको श्रोता रहेको भन्दै उहाँले सांस्कृतिक पक्षको सम्वर्धनका लागि लोकसंगीतको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै महाधिवेशन उद्घाटन अगाडि बताउनुभयो। महाधिवेशन उद्घाटन अगाडि बृहत र्याली निकालिएको थियो। महाधिवेशनको 3 वर्षीय कार्यकालका लागि नयाँ कार्य समिति चयन गरिनेछ। संस्थापन पक्षले रिता थापा मगरलाई अध्यक्षको उम्मेद्वारको रूपमा अगाडि सारेको छ भने अर्का गायक पशुपति शर्मा पनि अध्यक्षका आकांक्षी हुन्। 1000 भन्दा बढी प्रतिनिधि सहभागी भएको प्रतिष्ठानको महाधिवेशन फागुन 14 गते समापन हुनेछ। हिट फिल्म कबड्डीको पाँचौं श्रृङ्खला कबड्डी 5 निर्माण हुने भएको छ। फिल्मका लेखक तथा कलाकार उपेन्द्र सुब्बाले अर्को वर्ष कबड्डी 5 निर्माण हुने घोषणा गरेका हुन्। हालै कार्यक्रममा लेखक सुब्बाले फिल्मको स्क्रिप्ट लेखन तयारी भइरहेको बताएका हुन्। 4 सिक्वल निर्माण भएको कबड्डीको पछिल्लो sequel Kabaddi the final match अर्थात् कबड्डी 4 केही पहिले रिलिज भएको थियो। फिल्म रिलिजको समय अर्को सिक्वल नबन्ने प्रचार गरिएको थियो, तर अहिले भने निर्माण हुने भनिएको छ। रामबाबु गुरुङको निर्देशनमा रहेको कबड्डीका सबै सिक्वलको मुख्य पात्र दयाहाङ राई रहँदै आएका छन्। कबड्डी 5मा पनि दयाहाङ मुख्य पात्र रहनेछन्। कवि समेत रहेका सुब्बाले फिल्ममा भने अब आफूले अभिनय नगर्ने बताएका छन्। फिल्ममा झाँक्रीको भूमिका निर्वाह गर्दै आएका सुब्बाले कबड्डीको दोस्रो श्रृङ्खलादेखि निर्देशक गुरुङलाई स्क्रिप्ट लेखनमा समेत सघाउँदै आएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको शुक्रबार एक वर्ष पूरा भएको छ। रुसले गएको फेब्रुअरी 24 तारिकमा युक्रेनमा आक्रमण थालेको थियो। आक्रमणको वर्ष दिन पुगेको अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हतियार उत्पादन बचाउने बाचा गर्नुभएको छ। डिफेन्डर अफ the fatherland डेका अवसरमा जारी गरिएको भिडियो सम्बोधनमा राष्ट्रपति पुटिनले राष्ट्रकै सेनाबाट नै राष्ट्रको स्थायित्व, विकास र भविष्यको सुनिश्चित हुने बताउनुभयो। राष्ट्रपति पुटिनले युक्रेन आक्रमणको विशेष सैन्य अभियान भन्दै बताउनु भएको छ। रुस युक्रेन बीच शान्ति स्थापनाका लागि निर्णयको पहल हुन सकेको छैन। दुई देशबीच युद्ध अझै लम्बिने संकेत देखिएको छ। युरोपेली संघ सहित 7 देशको समूह G7ले रुसमाथि नयाँ प्रतिबन्ध लगाउने भएको छ। संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका युक्रेनमा दिगो शान्तिका लागि मतदानको तयारी गरिरहेका बेलामा Canada, France, Germany, Italy, Japan, बेलायत, अमेरिका लगायतका सदस्य रहेको अन्तर सरकारीय मञ्च G7 का मन्त्रीहरू नयाँ प्रतिबन्ध लगाउने निष्कर्षमा पुगेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।